100, 200, 300, 400, 500, 600, 700, 800, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21। आफूलाई व्यक्तिगत खर्च अथवा खानाको खर्च राखेर, रुम भाडा तिरेर अनि नेपाली पैसा चाहिँ नि कति बचत, म आफूले काम गरिरहेको कम्पनीमा चाहिँ कस्तो कमाइ छ त, कतिको ओटी छ, अनि महिनामा कति कमाइ हुन्छ अथवा कति सेलेरी आउँछ भनेर चाहिँ मैले त्यो चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु है त। 55,500 हुँदो रहेछ है, 55,500 हुँदो रहेछ 1500को है। Hey guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सो फेरि पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै अन्जन राई। सो आजको नयाँ भिडियोमा चाहिँ मैले तपाईँहरूलाई के भन्न गइरहेको छु, सो ढिलो नगरी मैले त्यो पनि तपाईँहरूलाई भनिहाल्ने छु। र आज पनि फेरि मेरो भ्लग मार्फत नै मैले तपाईँहरूलाई केही भन्न गइरहेको छु। सो अस्तिको मेरो भ्लग मार्फत चाहिँ मैले कोही नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालदेखि चाहिँ नि मलेसिया आउँदै हुनुहुन्छ भने एकदमै विचार गरेर मात्र मलेसिया आउनु होला भनेर चाहिँ मैले त्यो भ्लग मार्फत मैले भनेको थिएँ। सो आजको मेरो भ्लग मार्फत चाहिँ मैले तपाईँहरूलाई म आफूले काम गरिरहेको कम्पनीमा कमाइ कस्तो छ अथवा आफूलाई व्यक्तिगत खर्च अथवा खानाको खर्च राखेर, रुम भाडा तिरेर अनि नेपाली पैसा चाहिँ नि कति बच्छ त, त्यो चाहिँ मैले तपाईँहरूलाई भन्ने छु अथवा तपाईँहरूलाई देखाउनेवाला छु। मेरो एक महिनाको सेलेरी कति आएको छ त, मैले ढिलो नगरी त्यो चाहिँ मैले प्रुफका साथ मैले तपाईँहरूलाई भन्ने छु। Let's see है त। सो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ टक्कै सब्सक्राइब गरेर जोडिनु होला। यस्तै यस्तै जानकारीमूलक भ्लगहरू चाहिँ मैले मेरो युट्युब च्यानल मार्फत मैले तपाईँहरूलाई जानकारी दिनेवाला छु। सो हुन त अरू अरू भ्लग पनि मैले यो मेरो च्यानलबाट नै अथवा मेरो पेजबाट नै तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। र पनि म आफूले काम गरिरहेको कम्पनीमा चाहिँ कस्तो कमाइ छ त, कतिको ओटी छ, अनि महिनामा कति कमाइ हुन्छ अथवा कति सेलेरी आउँछ भनेर चाहिँ मैले त्यो चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु है त। सो ढिलो नगरी मैले तपाईँहरूलाई देखाउनेवाला छु। यो चाहिँ मेरो मनी ब्याग हो है, यो मेरो ब्याग हो। मैले चाहिँ हिजो हाम्रो सेलेरी हालिदिएको थियो 5 तारिक, त्यो सेलेरी चाहिँ मेरो कति आयो त एक महिनाभरिको, म त्यो चाहिँ तपाईँहरूलाई ढिलो नगरी देखाउनेवाला छु है त। हेर्न सक्नुहुन्छ यहाँ एउटा, अनि त्यस पछाडि यति छ है मेरो सेलेरी। ल म गनेर देखाउँछु है मेरो एक महिनाको सेलेरी। 100, 200, 300, 400, 500, 600, 700, 800, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 2100, 2150 रुपियाँ। यो 50 रुपियाँ चाहिँ मेरै हो होइन, यो पहिलाकै हो। अनि 2100 मेरो सेलेरी आएको छ। 2100 मेरो सेलेरी आउँदाखेरि मैले चाहिँ कति बचाउँदो रहेछु म त्यो पनि मैले तपाईँहरूलाई मजाले भन्नेवाला छु है त। जस्तो 2100 मेरो सेलेरी छ है, मैले 3 घन्टा ओटी पाएको थियो 7को महिनामा होइन, 2100 मेरो सेलेरी आएको छ। हेर्न सक्नु 100, 200, 300, 100 रुम भाडा, 200 खाना, यो 300 गइसक्यो है, 300 गइसक्यो। यसलाई हिसाब नगर्दा हुन्छ अब होइन। जस्तो अब 200 चाहिँ मेरो हर महिनामा यो सेभ हुन्छ है। यो चाहिँ म छुट्टै आफूलाई राख्छु, यो मेरो वाइफलाई पनि थाहा छ। यो चाहिँ म जहिले पनि 200 रुपियाँ चाहिँ म आफूलाई सेभ गरेर राख्छु, यो ब्याङ्कमा नै राख्छु यो 200। अनि जस्तो भनौँ 500 रुपियाँ गइसक्यो। अब 500मा यहाँ कति बच्यो है त, 1500 बच्यो होइन। 1500मा नेपालको कति हुन्छ त भनौँ भने अहिले म हिसाब गरेर म तपाईँहरूलाई त्यो पनि भन्नेवाला छु है त। 1500 इन्टु 37, 55,500 हुँदो रहेछ है, 55,500 हुँदो रहेछ 1500को है। यो मेरो सेलेरी यति बचेको हो नेपालको है। यदि तपाईँहरू अब कोही नेपालदेखि मलेसिया आउँदै हुनुहुन्छ भने 4-5 लाख रुपियाँ तिरेर चाहिँ कहिले पनि नआउनु होला कि, किनभने म त अब 4 साल लागिसकेँ, 4 वर्ष हुँदा त यति सेलेरी आउँछ भने मैले अब तपाईँहरूलाई फेरि के अरे त्यो नचाहिँदो कुरा अथवा कुरा बनाएर भनेको चाहिँ होइन है, मेरो भोगाई मैले तपाईँहरूको सामु मैले सेयर गरेको। 4 वर्षमा म 4 वर्ष काम गर्दाखेरि यो मेरो सेलेरी यति आयो भने नयाँ मान्छे आउनुको लागि कति आउला? नयाँ मान्छे आउनेको लागि एक महिनामा तपाईँको 1800 रुपियाँ हो क्यास, 1800 रुपियाँ है। 1800 रुपियाँमा तपाईँको 200 रुपियाँ खाना, 100 रुम भाडा, 300, 100 पकेट खर्च, 400 रुपियाँ गयो। 400मा 1800मा 400 गयो भने कति रहन्छ त? सो त्यही भएर चाहिँ नि अलिकति के अब नेपालदेखि कोही मलेसिया आउँदै हुनुहुन्छ भने एकदमै विचार गरेर मात्र आउनु होला कि, म त्यही भन्न चाहन्छु होइन। हुन त अब यो मान्छेले यति कमायो, यति बितायो, यति यस्तो गर्यो, यस्तो गफ हान्यो भनेर भन्नुहुन्छ होला होइन। तपाईँहरू यदि आइहाल्नुहुन्छ भने अनि तपाईँहरूलाई थाहा हुन्छ कि म चाहिँ के हो भने म पनि एउटा गरिब परिवारको मान्छे हो होइन। त्यही भएर चाहिँ म जस्तो अरूलाई पनि दुःख नहोस् न होइन भनेर चाहिँ मैले भनेको कि मैले 8 घन्टा ड्युटी गर्नुपर्छ, तर त्यो 8 घन्टा ड्युटी गरेको भित्र चाहिँ मैले 12 घन्टा काम, 12 घन्टा ड्युटी गरेर जस्तो खट्नुपर्छ क्या। प्याकिङमा अहिले दुईजना छ, दुईजनाले कम्तीमा पनि एक दिनमा 300 भन्दा माथि प्याक गर्नुपर्छ, उभिएर गर्नुपर्छ, त्यो पनि उभिएर गर्नुपर्छ, बस्न पाइँदैन। सो एकदमै गाह्रो छ। त्यही भएर चाहिँ अलिकति मलेसिया के अरे नेपालदेखि कोही मलेसिया आउँदै हुनुहुन्छ भने विचार गरेर आउनु होला। 3 लाख, 4 लाख अथवा 4.5 लाख रुपियाँ तिरेर चाहिँ मलेसिया चाहिँ कहिले पनि नआउनु होला, म त्यही भन्न चाहन्छु है। अब म जस्तै कतिपय गरिबी अथवा म जस्तै अब अलिकति फ्यामिलीमा कमजोर भएको मान्छे नै त हो नि अब विदेश जाने होइन। सो त्यही भएर चाहिँ म त्यही भन्न चाहन्छु होइन। मलेसिया कोही आउँदै हुनुहुन्छ भने चाहिँ एकदम विचार गरेर आउनु होला। 3 लाख 4 लाख रुपियाँ तिरेर मलेसिया आउनुभन्दा चाहिँ बरु दुबई साउदी कतातिर गयो भने त्यहाँ फेसिलिटी राम्रो छ है। यहाँ चाहिँ के राम्रो छ किनभने यहाँको पब्लिकले अहिले आउटको मान्छेलाई पनि एकदमै घृणा गरिरहेको छ, एकदमै राम्रो गरिरहेको छैन, जताततै इमिग्रेसन समाएको छ, जे पनि यहाँ गर्न सक्छ। सो त्यही भएर चाहिँ म यति मात्रै भन्न चाहन्छु। सो आजको मेरो भ्लग चाहिँ यति नै रहन्छ। नेक्स्ट अर्को भ्लगमा चाहिँ मैले तपाईँहरूलाई फेरि पनि अर्कै जानकारी दिनेवाला छु अथवा अर्कै भ्लग लिएर आउनेछु। सो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ टक्कै सब्सक्राइब गरेर जोडिनु होला अथवा यो भिडियोलाई सक्दो सेयर गरेर आफ्नो साथीलाई सेयर गरेर चाहिँ धेरैजना साथीहरूको सामु पुऱ्याउने कोसिस गर्नु होला सबैजनाले। सो त्यही हो है त, हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो एक महिनाको सेलेरी है त।